नि यसमा अब सबै ठिक छ नि।
सर्वप्रथम हामी देवकोटा पथ सार्वजनिक संस्थानको पक्षबाट च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शक महानुभावमा हामी हार्दिक नमस्कार टक्राउँदछौँ। र विशेष गरी हिजो कतिवटा न्युज पोर्टलहरूमा यो बिजनबारी धर्मशालाको जीर्ण अवस्थाबारे एउटा भिडियो भाइरल भएको थियो र त्यो जुन भिडियो भाइरल भयो अनि जुन जीर्ण अवस्था देखाइयो त्यो अत्यन्त सत्य हो। बिजनबारी धर्मशालाको अवस्था यस्तै छ। यसबारे हामी बिजनबारी वासीकै पक्षबाट पनि हामीले त्यो न्युज पोर्टललाई एउटा त्यो भाइरल गरेर यदि कसैको पनि दयाको दृष्टि त्यहाँ पुगेर यो धर्मशालाको उद्धार हुन्छ भने चाहिँ हामी त्यसको निम्ति स्वागत नै जनाउँछौँ। तर एउटा कुरा के भन्दाखेरि अब यो जुन धर्मशालाको कुरा छ, बिजनबारीमा यो जुन देवकोटा पथ सार्वजनिक संस्थान भन्ने जुन छ, यस्तो स्थापना कालदेखि यसो चाहिँ यो धर्मशालाको एउटा देखरेख गर्ने एउटा अभिभार चाहिँ लिइरहेको छ यो समाजले। अन्त त्यहाँनिर एउटा कुरा चाहिँ के भनिएको छ भने अब यो जीर्ण अवस्था हुनुको दायी अथवा यसको मर्मत किन हुँदैन भनेर भनेको छ। र मलाई जहाँसम्म लाग्छ अब यो जुन न्युज भाइरल भयो, कतिपय हाम्रा शिक्षित सचेत भाइहरूले सायद यो भाइरल गरिदिएको हुनसक्छ। उहाँहरूलाई पनि हामी समाजको पक्षबाट भने यो भाइरल जुन प्रकारले भयो यसको निम्ति चाहिँ म एउटा यसलाई हामीले सकारात्मक रूपले लिनुपर्छ। अघि पनि मैले भने यदि यसको यो दयनीय अवस्थाबारे कसैको पनि दृष्टि पुगेर यदि यसको राम्रो हुन्छ भने चाहिँ हामी यसलाई स्वागतयोग्य मान्छौँ। तर हामी यसरी तपाईँको च्यानललाई बोलाएर यसरी स्पष्टीकरण दिनुपर्ने मेन सब्जेक्ट चाहिँ एउटा कुरा के छ भने त्यहाँ के लेखेको छ भने धर्मशालाको रेन्ट अथवा शुल्क 500 रुपियाँदेखि 1500सम्म उठाएर पनि यसको मर्मती किन हुँदैन भन्ने प्रकारले त्यहाँ के अरे न्युज दिएको छ। र यो कुरा चाहिँ हामी विशेष क्लियर के गर्न चाहन्छौँ भने यो सार्वजनिक धर्मशाला हो, यसको पैसा उठाउने हाम्रो जुन देवकोटा पथ सार्वजनिक संस्थान छ यसलाई यो अथराइज पनि छैन, हामीले यो उठाइरहेको पनि छैनौँ। र जहाँसम्म हामीले अहिलेसम्म उठाएको कसैको बिहे मरौँ पर्दाखेरि हामीले यो हलको 500 रुपियाँ लिने गर्छौँ। त्यो 500 रुपियाँ पनि के हो भन्दाखेरि हामीले बत्ती जडान गरेको थियौँ, हामीले समाजको पक्षबाट यो बत्ती जडान गरेको छौँ, त्यो बत्तीको किराया त दिनु पर्यो। अनि साफसफाइ अब कतिवटा यहाँनिर मैला फ्याँक्ने कुराहरू, थुपार्ने कुराहरू हुन्छ, समय समयमा साफसुग्घर गर्दाखेरि लाग्ने कुरा त्यो 500 रुपियाँ मात्रै लिने गर्छौँ। तर 1500को कुरा चाहिँ कसरी आएको लाग्छ भने हामीलाई, तर यहाँ जति बिहा मरौ हुँदाखेरि चाहिँ देवकोटा पथ सार्वजनिक संस्थानको आफ्नो निजी चेयरहरू छ, भाँडाकुँडा छ, सबै बर्तनहरू छ, जुन कुरा चाहिँ हामीले बिहे मरौमा पनि चलाउन दिइरहेको छौँ शुल्कमा। त्यो शुल्कहरू जम्मै जोडेर चाहिँ लिएको हुन्छ। त्यसले गर्दा सायद कसैलाई दिँदाखेरि 1500 रुपियाँ लियो होला, तर त्यहाँ तपाईँहरूले एउटा कुरा देख्न सक्नुहुन्छ, हलको अथवा बिजनबारी धर्मशालाको रेन्ट भनेर चाहिँ हामीले 500भन्दा बेसी चाहिँ कहिले पनि लिएको छैनौँ। त्यो 1500 लिएको छ भने मैले अघि पनि भने देवकोटा पथ समाजको आफ्नो भाँडा बर्तनको चेयरको एउटा शुल्क हो। र यो समाचारले चाहिँ एउटा के भुलभ्रान्ति हुनसक्छ भने चाहिँ देवकोटा पथ समाजले यो सार्वजनिक भवन, यो जुन धर्मशाला छ, नेपाली धर्मशाला, धेरै पुरानो धर्मशाला, यसको रेन्ट उठाएर यसको जीर्ण अवस्था हुँदाहुँदै पनि केही नगरेको जस्तो जनताले बुझ्छ। यही क्लियर गर्नुको लागि चाहिँ हामी आज विशेष तपाईँको च्यानलमा आएको हो। र एउटा कुरा के छ भने मलाई जहाँसम्म लाग्छ यो बिजनबारी यो नेपाली धर्मशाला भन्थ्यो पहिला, होइन? नेपाली धर्मशाला त यो पुरानो एउटा धर्मशाला, पहिला जुन प्रकारले यो स्ल्याबहरू बनियो, यो स्ल्याबहरू कसरी बनियो, के बनियो, योसँग हामी देवकोटा पथ समाज सार्वजनिक संस्थान अन्योन छौँ। किनभने हामीले देखरेख गरेदेखि यसो त्यस्तो ठुलो काम केही पनि भएको छैन। केही भयो भनेदेखि यो माथिल्लो तलाको यो जुन के अरे पार्टिसनहरू बनाउने गर्ने काम भयो, यो हाम्रो स्थानीय एमबहादुर सुब्बा सरले आफ्नो आमाको नाममा गरिदिनु भएको हो। हामीले उहाँलाई यो समाजले यसलाई यति गरिदिनु भएकोमा हामीले उहाँलाई एउटा धन्यवाद भन्छौँ। तपाईँ आइदिनुहोस् भन्दाखेरि मलाई त्यस्तो केही पनि पर्दैन, मैले गरिदिएँ भनेर भनेको। पछिबाट यो वायरिङ गर्ने कामहरू भएको छ, त्यो के अरे बत्ती जोड्ने कामहरू, इभन पानीको यहाँ सोर्स छैन, पानी ल्याउने कामहरू सबै यो देवकोटा पथ समाजले गरिरहेको छ। र एउटा कुरा त के भन्दाखेरि अब यो जुन 500 रुपियाँले लिने कुरा छ, अघि मैले भनिहालेँ, जो विपन्न परिवारकाहरू छन् उनीहरूबाट त हामी लिँदैन पनि। अन्त एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो यति नोमिनल, यति कम्ती 500 रुपियाँ, त्यो पनि सालैभरि त्यो हुने कुराहरू पनि होइन। यो 500 रुपियाँबाट उठेकोबाट चाहिँ यत्रो ठुलो बिल्डिङको मर्मती हुन त सम्भव छैन। अन्त त्यसको लागि पनि हामीले चाहिँ केही नगरेको होइन, हामीले थुप्रैपल्ट यो हलको इन्कम्प्लिट हललाई चाहिँ विभिन्न पार्टीका नेताहरूलाई, सांसदहरूलाई पनि पत्राचार गरेको हो, तर कहीँ पनि अहिलेसम्म यसको सुनवाई भएको छैन। अर्को कुरा के भन्दाखेरि 100 दिने रोजगारको निम्ति ग्राम संसदहरू हुन्छ, त्यति बेला हामी भन्छौँ यो धर्मशालाहरूमा स्किमहरू हालिदिनु भन्छ, तर धर्मशालाको निम्ति राखिएको स्किमहरू अहिलेसम्म कहिले पनि पास भएन। यो एउटा जुन सिँढी छ, यो सिँढीमा भर्खर मात्र टाइल्स लाउने एउटा स्किम पास भएको थियो, त्यो पनि त्यो सायद यो सिँढीसँग जसको जमिन उयो छ, सम्बन्धित छ, उहाँहरूबाट यो अब्जेक्सन भयो भनेर चाहिँ पञ्चायतबाट यो टाइल्समा सिँढी लाउने काम पनि, सिँढीमा टाइल्स लाउने काम पनि त्यो पनि बन्द भयो, त्यो हुन सकेको छैन। र त्यसले गर्दाखेरि चाहिँ हामी के भन्छौँ भने यो जुन धर्मशालाबारे यसको देखरेख छ, अघि मैले भनिहालेँ देवकोटा पथ सार्वजनिक संस्थानले गरिरहेको छ, तर अब यो समाजको नाममा यो जुन यो धर्मशालाले जुन पैसा उठाइरहेको छ भनेर भनेको छ, त्यो 500 रुपियाँ चाहिँ यो समाजले उठाएको चाहिँ खालि यो समाजको यो जुन हलभित्र एउटा बत्ती जडान गरिएको छ त्यसको रेन्ट हो, अनि साफसफाइको लिएको मात्र हो, त्यो बाहेक केही पनि लिएको छैन। यो 500 रुपियाँदेखि लिएर 1500सम्म लिएको कुरा चाहिँ यसलाई जनताले अलिक अर्को प्रकारले बुझिदिने। अघि पनि मैले भने, फेरि पनि म दोहोऱ्याएर भनिरहेको छु, हलको 500 रुपियाँ लिन्छौँ, त्यसपछि उपरान्त यदि हाम्रो टेबल चेयर भाँडाकुँडा लिन्छ भने त्यसको किराय स्वरूप लिएको हो, तर 500 रुपियाँभन्दा अहिलेसम्म यो देवकोटा पथ समाजले कसैलाई पनि चार्ज लिएको छैन। यो हलभित्र हुनुपर्ने कुरा चाहिँ यो टोइलेट बाथरुमको कुरा हो। यो पहिलाको कमिटीले भनौँ, अब पहिला पहिला आएको सायद अनुदानहरूबाट यो टोइलेटको च्याम्बरहरू त बनिएको छ, तर इन्कम्प्लिट, यो पुरा हुन सकेन। अब यही कुराहरूलाई पुरा गर्नुको निम्ति अघि मैले भनिहालेँ, देवकोटा पथ समाजले त्यो बिहा मरौ गर्दाखेरि उठाएको 500बाट त सम्भव छैन, यसको निम्ति ठुलो रकमको आवश्यकता पर्छ, जसको निम्ति
हामीले हेरिरहेको छ यता पनि तपाईँको यो प्रोटेक्सन वालहरू केही छैन।
प्रोटेक्सन वाल छैन, धेरैवटा उयो कमीहरू छ। त्यसले गर्दाखेरि हामीले यसकै निम्ति चाहिँ हामीले अघि पनि मैले भनिहालेँ पत्राचार गरेकै हो, तर अहिलेसम्म कसैबाट पनि यो सार्वजनिक भवनको निम्ति चाहिँ कहीँबाट अनुदान पनि प्राप्त भएन। अन्त जहाँसम्म देखरेख गर्ने कुराहरू छ, तपाईँले देखिराख्नु भएको छ, यो जुन के अरे भिडियो भाइरल भयो, सायद यो यस्तो खाले भिडियो भाइरल त पहिला पनि हुनुपर्थ्यो, किनभने यो जुन यहाँ भेटनेरी बनियो, यो भेटनेरी बनिँदा सायद 1-1.5 वर्षसम्म यो हाम्रो जुन धर्मशालाको अगाडि नै इँटा थुपार्ने, बालुवा थुपार्ने, ढुङ्गा थुपार्ने कामहरू भयो, स्टोर जस्तै बनायो, ऐनाहरू धेरै फुट्यो। पछि एउटा हामीले सम्बन्धित ठेकेदारसँग हामीले भन्यौँ पनि, भन्दाखेरि उहाँले उहाँको काम सकेर म बनाइदिन्छु भन्नुभयो, तर बनाइदिएन। अन्त यस्तो कुराहरू त यहाँ भइरहेको कुराहरू छ यो, तर त्यति बेला पनि हामीले त्यो हटाइदिने भन्ने कुराहरूमा पनि समाजको हिसाबले बोल्दा अलिकति नराम्रो पनि भयौँ, तर हाम्रोबाट रेखरेख गर्ने कामहरू त गरिरहेको छौँ। यति हो, यो जीर्ण अवस्था जुन छ यसको मेन्टेनेन्स गर्ने कुरा चाहिँ म फेरि पनि दोहोऱ्याएर भन्छु, यो कहिले कहिले हुने बिहा मरौकोबाट उठेको जुन 500 रुपियाँ छ योबाट चाहिँ हुन असम्भव छ। र म फेरि पनि यो च्यानल हेरेर बसिरहने महानुभावहरूलाई यो 500देखि 1500 उठाउने कुरामा चाहिँ फेरि पनि एउटा कुरा दोहोऱ्याएर भन्छु, 500 रुपियाँ हामी यो बत्तीको किराय भनेर अनि साफसफाइको लिन्छौँ, त त्योभन्दा उपरान्त कसैले लिएको छ भने पनि त्यो देवकोटा पथ समाजको भाँडा बर्तन चेयरहरू चलाएको शुल्कहरूको रूपमा लिएको छ। यो तपाईँहरूको च्यानलबाट हामी देवकोटा पथको पक्षमा हामी यो कुरा चाहिँ सबैलाई क्लियर गर्न चाहन्छौँ।